ए बड्डा मेरो मन सन्चो छैन आज।
अಯ್यो बाबै, म पनि थाक लागिरहेको छ, हैरान भइरहेको छु म।
मन मुख पाएको, यो वरिपरि यहाँ भित्र पाएको,
के भयो त? ल भयो, एक महिना आम पाक्दै थियो, तेरो मुख पाएको।
बाहिर पाएको।
आम पाकेको खानुहुन्थ्यो, मुख पाकेको यति।
मुख पाएको खान नमिल्ने, अरू के गर्ने?
अब के अब त्यसो भए मेडिकलमा जा त, नै त्यो डाक्टर कहाँ जा, के भन्छ त्यही अनुसारले अनि गर्नु।
अब खाना खान केही मिल्दैन।
म पछि तँलाई ठिकै त थाहा पायो त उसले त, तैँले सब कुरो बुझ्यै त उसले।
अब के बुझ्ने र?
ऊ के भन्छ, कोही झुटो कुरा अरूले एक बिमार एक बिमार दिएका होला।
अब डाक्टरले जे भन्यो उही मान्नु पर्ने त, अब के बुझिने पऱ्यो र?
ल ल ल ल, यतै जा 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 जा, म यहाँ काटो कुनो अरियल छु,
अब के छारो काटो उटो नै यहाँ
छिटै आइ बरु, ल जा। हरि नारायण बिमारी पनि कोही नआउने भए त्यसै बसेर कोही। ओहो
डाक्टर साहब नमस्ते।
नमस्ते नमस्ते, ए के कामले आउनुभयो, के भयो?
मुख पाकी है, मुख पाएको, यहाँ घाँटी बज्दै माथि सब पाएको र यो के भयो चेक गर्न आइयो।
मुख पाक्यो? ओहो, त्यसो भए तपाईँको बिमार त अप्ठ्यारो भएछ त। यसरी दुख्छ?
दुख्छ।
ओहो, त्यसो भए नदुख्ने ठाउँ गर्नु पर्यो।
न यहाँ मुख पाकिए, यहाँ चेक गर्न, छाती चेक गर्नु पर्छ।
अहिलेको नयाँ नियम हो, मुख पाको भनेपछि छाती चेक गर्ने, छाती पाको भने छाती केही दुख्यो भनेपछि माथि नाकमा चेक गर्ने। नयाँ नियम छ त्यो हामीहरूको। कुरा बुझ्यौ तिमी? नबुझेको कुरा के म राम्रोसँग चेक गर्ने त कुराहरू झन् बिग्रन्छ बिमार।
त्यही बिग्रन्छ, यहाँ छाती चेक गरिकन कहाँ हुनु त?
भयो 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 भयो, तपाईँको यस्तो भएछ, मुखमा पाइल्स भयो, म थाहा पाइसकेँ, मुखमा पाइल्स भयो। अब त्यसको लागि औषधि लेखिदिन्छु म। यो जानु र मेडिकलमा औषधि किन्नु, यही औषधि, तर औषधि बेच्ने ठाउँमा किन्नु। ल पाइल्स भयो भन्नु, पाइल्स औषधि देऊ भन्नु मुखमा। ल ल जाऊ, रुपियाँ चार्ज गरेको, चार्ज लाग्छ के चेक गरेको 500 रुपियाँ।
के चार्ज लाग्छ? त्यही मुखमा चेक गर्ने भने छातीमा चेक गर्ने, अन्त रुपियाँ माग्ने।
छातीमा चेक गर्नु तपाईँ थाहा पाउले, अहिले नयाँ तरिका हो, मुखमा दुख, मुख भएको भनेपछि छाती चेक गर्नु भन्ने पहिला हाम्रो निर्देशन छ।
ए रुपियाँ माग्ने होला।
कुरा बुझ्यौ नि? जाऊ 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 जाऊ। अहिले बाबै न बड्डी कोही बेला आउँछ औषधि गरेर यो मुख के भयो? ओहो आइ बड्डी।
आएँ त,
ओहो चेक गर्यो डाक्टरले?
अरू त
ए के भन्नु,
चेक गर्यो, यहाँ बरु पाइल्छ भइहाल्यो अरे।
मुखमा कठै नै मुखमा पाइने काहीँ पाल्छ हुन्छ र भन्न हो नि?
मुखमा पाइल्छ हुन्छ हुन्न, म विचार उहाँहरूलाई त भन त, अहिले नयाँ चलन आइहाल्यो भनिदियो।
म त्यो दिशा गर्ने ठाउँमा पाल्छ हुने, मुखमा पनि पाल्छ। त्यो डाक्टर कस्तो
अहिले नयाँ तरिका बिराम त्यस्तै छ रोग भन।
कहिले त्यो भास्कर डाक्टर त होइन, कहिले भास्कर
अब भास्कर हो कि के करे हो त्यसले त्यही भन्यो, म आइगएँ।
ल भयो कि उसको मुखमा पाल्छ भन्यो, यो हुसु आइमाइदिए अहिले त 500 पनि लैगयो।
मुखमा पाइल्छ भन, रुपियाँ पनि 500 लग्यो, 500 पनि लग्यो। यहाँ
पाल्छ मुखमा हुन्छ भन्ने धेरै अरू नै
म केही बोलाएन, आइगएँ। अब यही होला त, अब अहिले नयाँ यस्तै रोग आइहाल्यो भनिदियो।
थाहा पाइने हो। गाउँघरे महिला यस्तै थियो त, अब पाल्छ कहाँ हुन्छ भन्ने थाहा छैन, अब के गर्ने?
गाउँघर अहिले रोग यस्तै आइहाल्यो पहिला भनौँ, नयाँ रोग भनिदियो।
ल गएर मुखमा पाल्छ कहिले कहिले हुन्छ त?
हुन्न भने झगडा आएर त
त्यो त दिशा गर्ने ठाउँमा पाल्छ भने त मुखमा त्यो भास्करले त्यही खाइदियो 500 रुपियाँ।
खायो त म के औषधि के लेखिए हेर त,
ल भयो, अब औषधि त उहाँ मेडिकलमा दिन्छ त, अब यहीँ आउने आएर त्यस्तै। अब त्यो भएर पैसा सुताएर ल्याउने, त्यो भास्करले मुखमा पाल्छ भन्नु पाउँछ?
भन त म के
त्यो रहने। अब म भोलि पछि गएर त्यसमा छलफल रुपियाँ 500 लैगयो।
लग्यो
यस्ता खानाका डाक्टर मुखमा पाल्छ हुन्छ,
रुपियाँ। अब जमाना डाक्टर जमाना रुपियाँ धुताएर रहेछन् क्या।
मुखमा पाल्छ हुन्छ भन्ने डाक्टर गोतिलो भास्कर हो, त्यो भास्कर हो निश्चय, त्यो निश्चय भास्कर डाक्टर हो, त्यसलाई भोलि कारवाही हुन्छ।
एक बिरामी हुन्छ अर्को,
ल जा जा जा, आफ्नो आफ्नो काम अब हौजे भनेपछि म पछि गएर ल्याउँला।
एक बिरामी हुन्छ अर्को देखाउँछन्, अर्को अनि रुपियाँ खाल्छन्।
ल भयो जा।
न के भयो बड्डा पैसा के अरे पानी दियो पैसा न
दिएँ पानी, कस्तो भयो अब?
भैँसाले पानी दिए, घाँस हाले, ठिकै बनायो त बट्टा बनाएर।
हेर कुरा बुझ बड्डिया, मेरो त पेट ढाडियो रे हेर। उही भट्ट खाए कहाँ एक महिना भट्ट खाँदा खाएँ, हिजो बेलुका रोटो रहेको थियो, बासी रोटो, त्यो खाइदिएको, भोक लागेको थियो, खाइदिएँ हेर, खाइदिएर मेरो त पेट ढाडिएर यता हेर्नु मिल्दैन, दिशा पनि हुँदैन, यता हेर्नु पनि मिल्दैन।
त्यही त म भट्ट बुट्टै न त उसै बासी रोटा पनि नराख्ने, भट्ट पनि नबुझ्ने भन्नु।
हेर त यो कुसुम कुसुम भयो, यो के अर्थ? ल ल ल मलाई यो
नखाऊ नखाऊ त भनेर नमान्ने खाने बेला यहाँ घर कामेर भने नगर्ने बरु कोही बेला घाँस सार्ने,
मलाई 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 यो हल्ला नगर, मेडिकलमा लिए बरु
म कोही बेला घाँस सार्ने, कोही बेला भैँसामा पानी दिने, कोही बेला के गर्ने।
पछि अरूले त मेडिकल लिएर फालिए।
ले उठ हुँड
अब कसो उठ्न पनि मिल्दैन। बाबै न ल पिठेलाई अब हडिकन हड्ने भइदियो त यहाँ कोही बेला आउँथ्यो बड्डी भनिकन म अब नबोकी नहुने भइगयो।
भोलि जाने होइन, म बोक्न सक्छु र त्यसै
बक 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 आयो आयो।
बोक्नै सक्दैन, खरिकन म पर असल पुर्याइकन आउन।
अब जहिले खदै खदै भएन। आयो भाइ
बोक्दा बोक्दा मेरो हैरानको हैरान छ, सक्दै सक्दैन आफू।
आयो ढाडे आयो
पर छि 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 हातमा हगाएर हेर यो मेरो बाजु
आयो बाबै के हग्यो भने यस्तै ढाड बाँधेर फालिदिन्छन्,
हगिकन हेर यो जम्मै जम्मै मान्छे हडभरि बनाइकन मेरो हडभरि हातभरि हेर यो।
पादो भन्ने बित्तिकै फालिदिन्छन्। कस्ती मान्छेहरूले त हेर त ढाड बाँधिदिए आज। अयो बाबै न कस्ती मान्छे हो।
छे
औ ले मेडिकल।
म लिनै लिन्न अब। ए
औ म होलो पनि भइगयो, म अब लिनु पर्दैन, म त अहिले फुल्यो अहिले।
यस्तो म मेडिकल लिन सक्छु? कोही चप्पल कहीँ पऱ्यो, कोही चप्पल कहीँ पऱ्यो, म सक्दा सक्दैन, हराउन सक्दिनँ, को लिन्छ?
अब लिनु पनि पर्दैन, होलो भइगयो अब रन्धे फुलो रन्धे भइगयो। अयो बाबै हेर ढाड बाँधिदिए आज हेर,
अस्पताल ल्याउँ त अहिले सजिलो होला भने त झन् हराउनै सक्दिनँ यार।
बदा रन्धे फालिदिए। भयो जा जा म जा जा म आउँछु, म अब लिनु पर्दैन, बुझ्यो भयो अहिले अप्ठ्यारो भयो भने पछि।